फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले धेरै नयाँ अनुहारलाई संसदमा लग्यो। यो लोकतन्त्रका लागि सकारात्मक संकेत हो, किनकि नयाँ सोच, नयाँ ऊर्जा र जनचाहनालाई प्रतिनिधित्व गर्ने अवसर यसले दिन्छ। तर शपथ ग्रहणको औपचारिक प्रक्रिया पूरा नहुँदै केही सांसदहरूले आफूलाई कार्यकारी हैसियतमा प्रस्तुत गर्न थालेपछि राजनैतिक संस्कार र संवैधानिक सीमाबारे प्रश्न उठ्न थालेका छन्। विशेष गरी सामाजिक सञ्जाल मार्फत निर्देशन दिने प्रवृत्ति बढ्दो देखिन्छ। धादिङ क्षेत्रमा सार्वजनिक सवारीमा शुल्क नलिनु भन्ने घोषणा होस् वा स्थानीय तहमा भइरहेको बालुवा उत्खनन रोक्न आदेश दिने शैली, यी गतिविधि जनताको समस्या समाधान गर्ने प्रयास जस्तो देखिए पनि कानुनी रूपमा जटिल र विवादास्पद छन्, किनकि नेपालको संविधानले स्पष्ट रूपमा अधिकारको बाँडफाँड गरेको छ, जहाँ स्थानीय कर र स्रोत व्यवस्थापन स्थानीय तहको एकल अधिकारभित्र पर्छ। यस्तो अवस्थामा संघीय सांसदले प्रत्यक्ष हस्तक्षेप गर्नु अधिकार क्षेत्रको उल्लङ्घन मात्र नभई संघीयताको मर्ममाथि प्रहार पनि हो। संघीय शासन प्रणालीको मूल आधार नै शक्ति सन्तुलन र तहगत स्वतन्त्रता हो। यदि हरेक तहले आफ्नो सीमा नाघेर काम गर्न थाल्यो भने शासन प्रणाली नै अव्यवस्थित बन्न सक्छ। यही प्रवृत्ति अन्य सांसदहरूमा पनि देखिएको छ। कतिपयले निर्माणाधीन परियोजनाको अनुगमन गर्दै निर्देशन दिने, सरकारी निकायका अधिकारीलाई बोलाएर समस्या समाधान गर्न दबाब दिने वा अस्पताल सुधारका नाममा बैठक आयोजना गर्ने काम गरिरहेका छन्। यी कामहरू सतहमा सकारात्मक देखिए पनि प्रक्रियागत रूपमा हेर्दा प्रश्न उठ्छ, के उनीहरूलाई यस्तो अधिकार छ? सांसदको मूल भूमिका नीति निर्माण, कानून बनाउने र सरकारलाई जवाफदेही बनाउने हो। तर प्रत्यक्ष कार्यकारी काममा संलग्न हुने हो भने शक्ति पृथकीकरणको सिद्धान्त नै कमजोर हुन्छ। यदि सांसद नै कार्यकारी शैलीमा काम गर्न थाले भने सरकारको भूमिका के रहन्छ भन्ने प्रश्न उठ्छ। विज्ञहरूका अनुसार यो समस्या मुख्यतः भूमिका नबुझ्नु र लोकप्रियता कमाउने हतारसँग जोडिएको छ। नयाँ सांसदहरूमा केही गरेर देखाउने उत्साह हुनु स्वाभाविक हो, तर त्यो उत्साह कानुनी प्रक्रिया र संवैधानिक मर्यादाभित्र हुनपर्छ, अन्यथा यसले दीर्घकालीन रूपमा अराजकता निम्त्याउन सक्छ। स्थानीय तहका प्रतिनिधिहरूले पनि यसलाई चासोका साथ हेरिरहेका छन्। उनीहरू तत्काल प्रतिक्रिया दिन नचाहे पनि संघीय संरचनामाथि प्रभाव पार्ने गतिविधि भएको भन्दै सतर्क छन्। वास्तवमा संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकार्य र समन्वयमा आधारित हुनुपर्छ, न कि एकअर्कामाथि हस्तक्षेपमा। राजनैतिक विश्लेषकहरू भन्छन्, जनताको बीचमा लोकप्रिय देखिन स्टन्ट शैली अपनाउनु अल्पकालीन फाइदाको उपाय हुन सक्छ, तर यसले दीर्घकालीन रूपमा राजनैतिक संस्कार कमजोर बनाउँछ। लोकतन्त्रमा उत्साह आवश्यक छ, तर त्यो अनुशासनभित्र हुनपर्छ। जनताको सेवाका नाममा अधिकारको सीमा नाघ्ने प्रवृत्ति नियन्त्रण गरिएन भने यसले संस्थागत संरचना कमजोर बनाउने खतरा रहन्छ। नयाँ सांसदहरूले आफ्नो ऊर्जा र सक्रियतालाई सही दिशामा प्रयोग गर्न सके भने मात्र लोकतन्त्र सुदृढ बन्न सक्छ।